Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। बेसिकबाट अङ्ग्रेजी बोल्नको लागि हामीले के जान्ने त? सुरुमा हामीले कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, हैन, के जान्नुपर्छ, तपाईले पनि यही सोचिरहनु भएको छ नि, हैन? सो आजको भिडियोमा तपाईहरूको लागि मैले 4 स्टेप, सुरुमा कुन स्टेप फलो गर्ने, स्टेप बाई स्टेप हामीले 4 स्टेपको बारेमा जान्नेछौँ। फर्स्ट स्टेपमा हामीले के सिक्ने सुरुमा, त्यसपछि के, त्यसपछि कुन सिक्ने, हैन? फोर्थ स्टेपमा हामीले के सिक्ने, यी 4 स्टेप त तपाईले फलो गर्नुभयो भने, यही अनुसार तपाईले बोल्न सुरु गर्नुभयो भने, आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्न जान्नुभयो भने तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। तपाईले प्र्याक्टिस चाहिँ गर्नु पर्यो। ओके, सो आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईले जुन यो भिडियोमा स्ट्रक्चर म बताउँछु, त्यो स्ट्रक्चरबाट आफै पनि सेन्टेन्सहरू चाहिँ बनाउने प्रयास गर्नु पर्यो। ओके, सो आउनुहोस् भिडियोलाई सुरु गरौँ है त। Let's get started. पहिलो स्टेप जानु सुरुमा बिना मेन भर्ब वाला वाक्य। सुरुमा हामीले के जान्ने त? मेन भर्ब नभएको वाक्य, जसमा चाहिँ कुनै काम हुँदैन, सब्जेक्टले कुनै पनि काम गरेको हुँदैन, हैन? यस्ता सेन्टेन्समा के त कुनै एक्सन हुँदैन, कुनै कार्य हुँदैन। यस्ता वाक्य हामीले सुरुमा जान्नु पर्यो। जस्तो छ, म हो, म छु, तिनीहरू हुन्, म थिएँ, उनीहरू थिए, मसँग छ, मसँग थियो, यस्ता टाइपका जुन तपाईँले हरेक दिन बोल्ने गर्नुहुन्छ, जसमा कुनै भर्ब हुँदैन, मेन भर्ब एक्सन हुँदैन, सब्जेक्टले कुनै पनि काम गरेको हुँदैन। यसमा हु र छु, छ भन्ने अर्थ मात्रै लाग्छ। ओके, जसमा हामी हरेक दिन बोल्छौँ। म विद्यार्थी हो कसरी बोल्ने, म टिचर हो कसरी बोल्ने, तिनीहरू विद्यार्थी हुन्, तिनीहरू मेरा आमा बुवा हुन्, हैन? यसमा कुनै कार्य हुँदैन, हैन? एक्सन हुँदैन। सो एक्सन बिना हामीले कसरी वाक्य बनाउने त? Is, am, are, was, were, has, have, had र ह्याडको प्रयोगबाट हामीले त्यस्ता सेन्टेन्सहरू बनाउँछौँ। ओके, सो तपाईँले यसको मिनिङ जान्नु पर्यो। Is, am, are कुन सब्जेक्टसँग प्रयोग गर्ने, हैन, कुन अवस्थामा चाहिँ प्रयोग गर्ने, यसको अर्थ के हुन्छ, यसको रुल जान्नु पर्यो, वाक्य बनाउने स्ट्रक्चर जान्नु पर्यो। वाक्य त हामीले subject plus verb plus object, यसको स्ट्रक्चर। ओके, सब्जेक्ट, भर्ब अनि अब्जेक्ट। सो एक एक गरेर हेरौँ। इज पहिलो छ इज। इजको अर्थ हुन्छ छ, हो भन्ने हुन्छ। कुनै पनि नेपाली वाक्यमा छ, हो भन्ने लास्टमा आउँछ भने त्यो वाक्यमा तपाईँले हेर्नु पर्यो कि इज प्रयोग भइरहेको छ भनेर। ओके, इजको प्रयोग चाहिँ हामीले कुन कुन शब्दसँग प्रयोग गर्छौँ त? He, C, it र नामसँग। ही भनेको ऊ, जुन हामी मेलको लागि प्रयोग गर्छौँ। सी भनेको उनी, जो हामी फिमेलको लागि प्रयोग गर्छौँ। इट भनेको यो, कुनै चिज वस्तुको लागि, मौसम बताउनको लागि, टाइम बताउनको लागि, हैन, प्रयोग गर्छौँ। र नाम, नाम तपाईँको राम, हरि, गीता, सीता जे पनि हुनसक्छ, हैन, इजको प्रयोग गर्छौँ, जुन सिङ्गुलरसँग प्रयोग गर्छौँ। इक्जाम्पल हेरौँ। ऊ एक डाक्टर हो, ऊ एउटा डाक्टर हो। He is a doctor. He is a doctor. ऊ एक डाक्टर हो। ऊ एक विद्यार्थी हो। He is a student. ऊ एक के हो त? टिचर हो। He is a teacher. अब तपाईँले ऊ हो यस्तो हो, उसको प्रोफेसन बताउनु पर्यो भने चाहिँ के प्रयोग गर्ने त? He is a, अनि ऊ के हो त त्यो बताउने हो। यसमा सब्जेक्ट, भर्ब, अब्जेक्ट चाहिँ के के हो त त्यो जानौ त। ही भनेको के हो त? यसमा सब्जेक्ट हो। इज भनेको भर्ब हो, यसमा बी भर्ब हो। ओके, बी भर्ब, जुन चाहिँ इजको प्रयोग एउटा प्रेजेन्ट कन्टिन्युस टेन्समा हुन्छ, प्रयोग हुन्छ भने एउटा चाहिँ मेन भर्बको रूपमा चाहिँ यो वाक्यमा प्रयोग भएको छ is. Okay, a doctor भनेको के हो त? अब्जेक्ट हो। ओके, he भनेको सब्जेक्ट, is भनेको भर्ब, अनि अ डक्टर, एउटा डक्टर के हो त? अब्जेक्ट हो। ओके, सो ऊ साहसी छ। He is a brave. He is brave. उनी सुन्दर छिन्, सी is beautiful, हैन? अब यसबाट तपाईँले धेरै कुराहरू बनाउन सक्नुहुन्छ। ऊ हो, ऊ छ, जसमा कुनै एक्सन हुँदैन, ऊ सुन्दर छ, गरिब छ, धनी छ, हैन, इमान्दार छ। तपाईले यस्ता वाक्य बनाउन सक्नुहुन्छ। लोयल छ, हैन, यसरी। अब अर्को छ एम। एम भनेको हुँ, छु, जुन हामी आफ्नो बारेमा बताउँदाखेरि चाहिँ प्रयोग गर्छौँ। जहिले पनि रुल आईसँग मात्रै एमको प्रयोग हुन्छ। जस्तो मैले भने म एउटा टिचर हो, म एउटा शिक्षक हो, I am a teacher. म एउटा किसान हो, I am a farmer, हैन? म एउटा गृहिणी हो, I am a housewife अथवा I am a home maker, हैन? हाउसवाइफलाई हामीले होम मेकर पनि भन्न सक्छौँ। ओके, म के हो त तपाईले बताउनु पर्यो भने चाहिँ I am को प्रयोग गर्ने। अनि तपाई के हो त? तपाई विद्यार्थी हो भने I am a teacher, I am a student. Okay, म ठिक छु, I am fine. तपाईलाई कसैले how are you भनेर सोध्यो, I am fine, म ठिक छु, यसरी जवाब दिन सक्नुहुन्छ। आर भनेको छौँ, हौँ, छन्, यसको अर्थ लाग्छ, हैन? रुल के के हुन्छ त? We, you र देसँग चाहिँ आर को प्रयोग हुन्छ। वी भनेको हामी, यु भनेको तिमी तपाई, दे भनेको तिनीहरू, उनीहरू। उनीहरू गायक हुन्, they are singers, they are singers. तिमी मेरो साथी हौ, you are my friend, you are my friend. तिमी मेरो साथी हौ, you are my friend. Was, was भनेको थियो, थिए, थिए। यो के हो त? बितेको समयको कुरा गर्दाखेरि म यस्तो थिएँ, उनी यस्तो थियो, ऊ यस्तो थियो, उनी यस्तो थिइन् भनेर बोल्नु पर्यो भने चाहिँ रुल I, he, C र इट अनि नामसँग चाहिँ वाजको प्रयोग हुन्छ। इक्जाम्पल हेरौँ। म एउटा लेखक थिएँ, I was a writer, I was a writer. ऊ एउटा लेखक थियो, he was a writer. ऊ एउटा बिजनेसम्यान थियो, he was a businessman, हैन? यसरी प्रयोग गर्ने। ऊ गरिब थियो, he was poor. यसमा कुनै एक्सन छ त? कार्य काम गरिरहेको केही छ त? छैन। सो थियो मात्रै बोल्नको लागि वाजको प्रयोग गर्ने, जसमा चाहिँ मेन भर्बको रूपमा चाहिँ प्रयोग हुन्छ। Okay, he was poor. Were, were भनेको थियो, यो पनि बितेको समयको। We, you र देसँग चाहिँ वरको प्रयोग हुन्छ। तिमी एक चित्रकार थियौ, you were a painter, you were a painter. उनीहरू शिक्षक थिए, they were teachers, they were teachers. उनीहरू के थिए त? शिक्षक थिए, they were teachers. अब उनीहरू के के थिए त त्यो बोल्नको लागि they were प्रयोग गर्ने। ओके, अनि डक्टर भन्न इन्जिनियर, डक्टर, पाइलट, एक्टर्स, हैन? तपाईले के हो त त्यो बताउन सक्नुहुन्छ। ह्याभ, ह्याभको अर्थ हुन्छ सँग छ। तपाईसँग के छ त? मसँग कार छ, मसँग घर छ, मसँग कपी छ, मसँग कलम छ, हैन? मसँग पैसा छ, मसँग के के छ त तपाईसँग? त्यो तपाईले आफूसँग भएको कुरा बताउनु पर्यो भने ह्याभको प्रयोग गर्ने। ह्याभको प्रयोग कुन कुन शब्दसँग लाग्छ त? I, we र देसँग प्रयोग हुन्छ। इक्जाम्पल, मसँग पर्याप्त पैसा छ, I have enough money, I have enough money. उसँग घर छ, सरी हामीसँग कार छ, we have a car, हैन? We have a car. हामीसँग घर छ, we have a house, हैन? तपाईसँग के के छ? I, we, you र देसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। तपाईले योसँग चाहिँ बोल्नको लागि चाहिँ के गर्ने त? ह्याभको प्रयोग गर्ने। अब ह्याज, ह्याजको अर्थ पनि सँग छ, मात्र यसको रुल तपाईले जान्नु पर्यो। He, C र it name सिङ्गुलरसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। उसँग एउटा कार छ, he has a car, he has a car. Okay, had, had भनेको सँग थियो, सँग थियो। मसँग बितेको समयमा तपाईसँग के थियो भनेर बोल्नको लागि चाहिँ, हैन? सँग थियो, थिएन, हैन? बोल्नको लागि चाहिँ मसँग घर थियो, I had a big house, ठुलो घर थियो। मसँग कार थियो, I had a car. मसँग पर्याप्त मनी थियो, पैसा थियो, हैन? I had enough money. यस कुनै कुरा तपाईसँग थियो भनेर बोल्नको लागि मसँग घरपालुवा जनावर थियो, I had a pet, हैन? भन्न सक्नुहुन्छ। सो रुल सबै शब्दसँग चाहिँ ह्याडको प्रयोग हुन्छ। ओके, मसँग समय थिएन, नेगेटिभ वाक्य भयो। समय थियो बोल्नको लागि I had time, थिएन बोल्नु पर्यो I had no time. Okay, मसँग समय थिएन, I had no time. Okay, so हामीले I, is, am, are, was or has have को प्रयोग जान्यौँ, जसमा कुनै सब्जेक्टले काम गरेको हुँदैन, हैन? जसमा मेन भर्ब प्रयोग भएको हुँदैन, मात्र छ, थियो, थिए, यसरी चाहिँ कुनै कुरा गर्नको लागि चाहिँ हामीले त्यो जान्यौँ। सुरुमा तपाईँले एकदमै सिम्पल सेन्टेन्स भनेकै यी नै हुन्। सो यसको अझै डिटेलमा तपाईँहरूलाई अब आउने भिडियोहरूमा म लिएर आउनेछु है त। यसलाई नेगेटिभ कसरी बनाउने अनि क्वेसन कसरी गर्ने हैन, यस्ता तपाईँले चाहिँ सिम्पल सेन्टेन्स हुन्। तपाईँले सुरुमा बेसिकबाट जान्नको लागि चाहिँ तपाईँले is, am, are, was or has, have को प्रयोग गर्न जान्नु आवश्यक छ, जुन हामी रेगुलर बेसिसमा बोल्ने गर्छौँ। ओके, सो अब अर्को छ हाम्रो सेकेन्ड स्टेपमा हामी के गर्ने त हैन। तपाईँले सेकेन्ड स्टेपमा चाहिँ भर्बवाला वाक्य जान्नु पर्यो, जसमा चाहिँ कुनै एक्सन हुन्छ। यस्ता सेन्टेन्समा के हुन्छ त, एक्सन हुन्छ, कुनै काम हुन्छ। गो जानु, कम आउनु, रिड पढ्नु, राइट लेख्नु, इट खानु, सिङ गाउनु, क्राई रुनु, यस्तै थुप्रै छन् जुन तपाईँले भर्ब जान्नु पर्यो। तपाईँले सुरुमा कस्ता भर्ब जान्नु पर्यो त, कस्ता एक्सन भर्ब जान्नु पर्यो त, जुन तपाईँ बिहानदेखि साँझसम्म के के गर्नुहुन्छ त, सुरुमा तपाईँले त्यस्ता एक्सन भर्बको बारेमा चाहिँ अर्थ जान्नु पर्यो। जस्तो गो भनेको जानु, जाने काम हुन्छ, कम भनेको आउनु, आउने काम, पढ्ने काम, खाने काम, लेख्ने काम, गाउने काम, रुने काम, खेल्ने काम हैन, अनि राख्ने काम हैन, अध्ययन गर्ने काम, यस्तो थुप्रै कामहरू हुन्छ हैन। सो तपाईँले यी रेगुलर बिहानदेखि साँझसम्म गरिने तपाईँले आफ्नो बोलीचालीमा प्रयोग गर्ने त्यस्ता एक्सन भर्बलाई चाहिँ तपाईँले जान्नु पर्यो। ओके, सो एक्जाम्पल हेरौँ। म बजार जान्छु, I go to market. जाने काम भएको छ, सो गो भनेको त भर्ब हैन, जाने काम। म बजार जान्छु, I go to market. उनी यहाँ दैनिक आउँछिन्, she comes here daily, she comes here daily. उसले पढ्छ, he reads, he reads. म एउटा पत्र लेख्छु, I write a letter, I write a letter. हामी खाना खान्छौँ, we eat food, we eat food. तिमी गाउँछौ, तपाईँ गाउनुहुन्छ, you sing, you sing. म खेल्छु, I play. तिमी खेल्छौ, you play हैन। यसरी चाहिँ तपाईँले बिहानदेखि साँझसम्म के के गर्नुहुन्छ त्यो तपाईँले जान्नु पर्यो। I eat, I play, I read, I write हैन, यस्ता कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो। ओके, र तपाईँ आफूले बोलीचालीमा पनि प्रयोग गर्दै जानु पर्यो है त। अब हाम्रो थर्ड स्टेप जानु। थर्ड स्टेपमा के के जान्ने त, के कुरा जान्ने थर्ड स्टेपमा? रिक्वेस्ट, अनुरोध र अर्डर, आदेश दिनेवाला वाक्य जानु पर्यो। अनुरोध र आदेश दिने वाक्य, हामीले कसैलाई रिक्वेस्ट गर्नु पर्यो हैन, र आदेश दिनु पर्यो भने त्यस्ता वाक्य जानु पर्यो। जुन यी कुराहरू हामी हरेक दिन आफ्नो डेली लाइफमा त यिनी वाक्य प्रयोग गरेकै हुन्छौँ। ओके, तपाईँले यसमा स्ट्रक्चर हुँदैन तर कण्ठ पार्नु पर्यो, तपाईँले यस्ता कुराहरू चाहिँ जान्नु पर्यो। रिक्वेस्ट र अर्डरबाट यी सेन्टेन्सबाट, जसलाई हामीले इम्पेरेटिभ सेन्टेन्स भन्छौँ, यस्ता वाक्यबाट तपाईँले अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ हैन। जस्तो इक्जाम्पल, प्लिज गो, कृपया जानुहोस्, प्लिज गो। कम here, यहाँ आऊ, यता आऊ, यहाँ आऊ त हामीले बोल्छौँ नै हैन, यहाँ आउनुहोस्, यता आउनुहोस् न भनेर हैन, come here. Give me a glass of water please, give me a glass of water please, कृपया मलाई एक गिलास पानी दिनुहोस् न। तपाईँले कसैलाई घरमा कोही हुनुहुन्छ भने माग्नुहुन्छ नि पानी त, एक गिलास पानी दिनुहोस् भनेर। Give me a glass of water please. कृपया मलाई मद्दत गर, please help me, please help me. ठिकसँग सोच, think properly, think properly. Go there, त्यहाँ जाऊ, गो there. Look here, यहाँ हेर, लुक here. त्यहाँ हेर, लुक there. मलाई सोध, आस्क मी। उसलाई सोध, आस्क हिम। एकैछिन पर्खिनुहोस्, wait a moment, wait a moment. Go now, अब जाऊ, अब जाऊ, go now. Open the window, झ्याल खोल, ओपन the window. तपाईँले कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ ढोका खोल अथवा आदेश दिँदै हुनुहुन्छ, open the window. Shut the door, ढोका बन्द गर, shut the door. Ask question, प्रश्नहरू सोध, आस्क क्वेसन। स्टार्ट वर्क, काम थाल अथवा काम सुरु गर, स्टार्ट वर्क। तपाईँले यी यस्ता डेली हामी जुन हरेक दिन बोल्ने गर्छौँ यस्ता वाक्य पनि हैन, तपाईँले यस्ता छोटो छोटो वाक्य बोल्न सुरु गर्नु पर्यो आफ्नो डेली लाइफमा हैन, अङ्ग्रेजी तपाईँ बोल्न चाहनुहुन्छ भने। ओके, सो अब हामी फोर स्टेपतिर जाउँ। फोर स्टेपमा हामीले के जान्ने त? मुड, मनको स्थिति बताउने वाक्य, जसलाई हामीले मोडल भर्ब भन्छौँ, जसबाट हामीले कसैको एबिलिटी देखाउँछौँ, कसैलाई हामीले सम्भावनाका कुरा गर्छौँ, अनुरोध गर्छौँ, हैन, रिक्वेस्ट गर्छौँ, सुझाव दिन्छौँ, त्यस्ता वाक्यहरू तपाईँले जान्नु पर्यो, त्यस्ता वर्डहरूको बारेमा जान्नु पर्यो, त्यसलाई प्रयोग गर्न पनि जान्नु पर्यो इक्जाम्पलमा, हैन। सो पहिलो छ can. Can भनेको सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छौँ, जुन हामी प्रेजेन्टमा भन्छौँ। प्रेजेन्टमा कसैको एबिलिटी, योग्यता देखाउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म लाग्छ। ओके, सो म हिमाल चढ्न सक्छु बोल्नु पर्यो, I can climb mountains, I can climb mountains. तिनीहरू अङ्ग्रेजी बोल्न सक्छन्, they can speak English, they can speak English. तिनीहरू अङ्ग्रेजी बोल्न सक्छन्। म अङ्ग्रेजी बोल्न सक्छु तपाईँले बोल्नु पर्यो, I can speak English. म दगुर्न सक्छु, I can run. म खेल्न सक्छु, I can play. म पौडी खेल्न सक्छु, I can swim, हैन। I can read, I can dance, I can sing. तपाईँसँग के के क्षमता छ तपाईँले त्यो बताउनु पर्यो भने क्यानको प्रयोग गर्ने। ओके, मे भनेको पनि यसको अर्थ सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छौँ। पोसिबिलिटी, पर्मिसन वा अनुरोध, रिक्वेस्ट देखाउनको लागि चाहिँ मेको प्रयोग गर्ने। We may be late के भयो? पोसिबिलिटी भयो, हामीलाई ढिला हुन सक्छ, सो ढिला हुने के त सम्भावना छ। We may be late. Permission माग्नु पर्यो, may I come in, के म भित्र आउन सक्छु, हैन, may I come in. Permission माग्नको लागि चाहिँ मेको प्रयोग गर्ने। यसमा चाहिँ हामीले क्यानको प्रयोग गर्न सक्दैनौँ। ओके, सो पोलाइट देखाउनको लागि चाहिँ मेको प्रयोग गर्ने, जुन अनुरोध गर्नको लागि रिक्वेस्ट गर्नु पर्यो, may I come in, के म भित्र आउन सक्छु भनेर। ओके, should. Should भनेको पर्छ, गर्नुपर्छ, गरेको राम्रो, सल्लाह वा सुझाव दिनु पर्यो तपाईँले यस्तो गर्नुपर्छ, हैन, तपाईँ त्यहाँ जानुपर्छ, you should go there, हैन, तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले पढ्नुपर्छ, you should read, you should study, हैन। तपाईँले कसैलाई सुझाव दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। तपाईँ त्यहाँ जानुपर्छ, you should go there, you should go there. तपाईँले डाक्टरलाई देखाउनुपर्छ अथवा तिमीले डाक्टरलाई देखाउनुपर्छ, you should see a doctor, you should see a doctor. अर्को छ वुड। वुड भनेको हुनेछ, हुने थियो। ओके, यसले चाहिँ डाउट वा सम्भावना, पोसिबिलिटी देखाउँछ बितेको समयमा, हैन, अथवा आउने फ्युचरमा। ऊ आज आउने थियो, he would come today, he would come today. उनले परीक्षा उत्तीर्ण गर्ने थिइन्, she would pass the exam, she would pass the exam. Could भनेको सक्थे, सक्थिन्, सक्थ्यौ, सक्थ्यौ, सकेन, सकेन, सकेन भनेको यो भनेको नेगेटिभको लागि। तपाईँले पास्टको एबिलिटी प्रेजेन्टमा चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ, यही पास्टको एबिलिटी देखाउनु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। ओके, म सानो छँदा धेरै छिटो दौडिन सक्थेँ। तपाईँको के हो त यो पास्टको एबिलिटी थियो, पास्टको क्षमता थियो, योग्यता थियो। I could run very fast when I was young. I could run very fast when I was young. हामीले राम्ररी अध्ययन गर्न सक्थ्यौँ, we could study well, we could study well. Must. Must भनेको गर्नै पर्छ वा अवश्य गर्नै पर्ने, तपाईँले गर्नै पर्छ, हैन, नगरी हुन्न भन्दाखेरि चाहिँ मस्टको प्रयोग गर्ने। तिनीहरू आउनै पर्छ, they must go, they must go. So तिनीहरू आउनै पर्छ, they must come. Okay, they must come, जानै पर्छको लागि गो। ओके, म जानै पर्छ, I must go. ऊ जानै पर्छ, he must go. यसरी चाहिँ तपाईँले जानै पर्छ, आउनै पर्छ, गर्नै पर्छ जस्तो कुरा गर्नु पर्यो भने चाहिँ मस्टको प्रयोग गर्ने। Have to, have to भनेको नै पर्छ। मैले परीक्षा हल छोड्नै पर्छ अथवा छोड्नु पर्छ, I have to leave the exam hall, I have to leave the exam hall. Use to गर्ने गर्दथे, तपाईँको पास्ट ह्याबिट के थियो, तपाईँको आदत के थियो त सानोमा, त्यो बताउनु पर्यो, युज टुको प्रयोग गर्ने। मैले पढाएर पैसा कमाउने गर्थेँ, I used to earn money by teaching, I used to earn money by teaching. Begun to, begun टुको अर्थ हुन्छ गर्न थाले। तपाईँ केही कुरा गर्न स्टार्ट गर्न, स्टार्ट भने पनि हुन्छ हैन, स्टार्ट गर्न थाल्नुभयो, बिगन टु। म हाँस्न थालेँ, I began to laugh, I began to cry, I began to play, I began to sleep, हैन।
यसरी तपाईँले बनाउन सक्नुहुन्छ। भर्बको फर्स्ट फर्म प्रयोग गर्ने बिगन टु पछाडि। ओके, वान्ट टु चाहनु, तपाईँ के गर्न चाहनुहुन्छ त त्यो बोल्नु पर्यो। म केही भन्न चाहन्छु, I want to say something. I want to say something, म केही भन्न चाहन्छु। म डाक्टर बन्न चाहन्छु, I want to become a doctor, हैन? म बोल्न चाहन्छु, I want to speak. म तिमीसँग कुरा गर्न चाहन्छु, I want to talk to you, हैन? आफ्नो केही कुरा म यस्तो चाहन्छु भन्न चाहिँ तपाईँको इच्छा व्यक्त गर्नु पर्यो भने चाहिँ वान्ट टूको प्रयोग गर्ने। Structure subject plus want to plus भर्बको first form प्रयोग गर्ने। यदि वाक्यमा अदर वर्ड छ भने अदर वर्ड राख्ने, अदरवाइज पर्दैन। Okay, so thank you so much guys. यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई यो 4 स्टेप एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ अङ्ग्रेजी बोल्न सिरियस हुनुहुन्छ, एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले यो स्टेप चाहिँ फलो गर्नु पर्यो। ओके, र अब आउने दिनहरूमा म एकदमै डिटेलमा फर्स्ट स्टेपको जुन is, am, are, was or has, ह्याभको छ त्यो सबै डिटेल रूपमा अझै अब आउने भिडियोमा तपाईँको लागि चाहिँ म लिएर आउनेछु। जुन सिम्पल सेन्टेन्स जुन हामी हरेक दिन बोल्ने गर्छौँ, प्रयोगमा आउने गर्छ। ओके, सो नयाँ साथी आउनुभएको छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि अब आउने भिडियो तपाईँलाई पहिले नै आओस् र कुनै पनि मिस नहोस्। ओके, र भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला है त।